नमस्कार, तपाईहरुलाई यस कल्की पोखरेल युट्युब च्यानलमा स्वागत छ। हाम्रो यो नेपालको 4 नम्बर प्रदेश नेपाल ज्योतिष परिषदको गोर्खाले आयोजना गरिएको 4 नम्बर प्रदेशका सम्पूर्ण गुरुहरू आइरहनु भएको छ र आज हामी दरबार गोर्खा कालिका दरबारको अवलोकन गर्दैछौँ। गुरुहरू थकित मुद्दामा हाँसी मजाक गर्दै उकालो चढ्ने क्रम जारी रहिरहेको छ।
यहीँबाट झर्ने हो कि अहिले त?
नमस्कार गुरु, नमस्कार।
यता जाने हेमगुरले पढ्नु सक्दैन, यता पढाइ जानुहोस्, यता हेर्नुहोस्। कुन जमाना कुन महिना त्यहाँ लेखाइहेर्नुहोस्, कहिले लेखेको रहेछ? 1883 हो कि होइन? हो। श्री साके 1883। त्यो कुन जमाना कुन महिना त्यहाँ कस्तो यसो हेरौँ त गुरु। हे राधे श्याम 1883 होइन गुरु, त्यो जुन बेला लेखेको त्यो बेला लेखेको होइन। हामी यस्ता कमी त कति बदले हुनन्।
यो सबै लेख्ने, यो शिलालेख बनाउने योगी नरनाथ हो है त।
अभिलेख होइन, पछि
पछि क्या योगी नरनाथ।
हाम्रो यहाँ गुरुहरूले ढुङ्गामा लेखिएको शिलालेखहरूको अध्ययन गरिरहनु भएको छ र गुरुहरूले फोटो पनि लिइरहनु भएको छ।
हाम्रो साथीहरू आइसक्नु
बस पार्कसम्म न मजाले ऊ खाली बेला खाँदै।
यसो हेर्नु देवता, मैले खिचेको फोटो अस्ति।
यो पहिला सानो सानो पर्खाल थियो यहाँ है त,
चिनाइको गुरु हेर्नु त, चिनाइ यसो हेर्नु
पहिला सानो सानो प्लास्टर नगरेर पर्खाल थियो क्या यहाँ, यो पछि बनायो यो।
चिनाइ हेर्नु त, चिनाइ त आउनुभएको कि होइन? पहिलोपटक गोरखपुर
पहिलो पनि गइसकेको थिएन, जान्छ भनेर
त्यो
होइन, गएको थियो
पहिला सुरक्षित बनायो है त यो।
एउटा यस्तो दिएको टक्क हान्नु ल त
यता गएको थियो।
यतापट्टि चाहिँ गोरक्षनाथ मन्दिर छ, यतापट्टि त्यो त्रिशुलगाडा मन्दिर है त, त्यहाँ पहरा मुनि त्यहाँ पनि जानुपर्छ अहिले।
खै त हेर्नु त क्यामेरा त्यो देखिरहेको
ल जाउँ जाउँ, हामी जाउँ ल।
ल जाउँ
गुरुहरू यस पहिरो गएको र यहाँ पछि पर्खाल लगाएको भन्ने भन्नुभएको ठाउँबाट गुरुहरूले यहाँ भएको कुराहरू जानकारी गरिरहनु भएको छ र गुरुहरू यहाँबाट अघि लागिसक्नु भएको छ।
चटक्क भनेको यही त पसिना आइसक्यो। ल
तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले यो कालिका दरबार।
मलाई नगर,
पैदल अब यो बाटो हो, गरी 25 मिनट आइपुगिन्थ्यो है त।
एक घन्टा भन्ने घटी हिँड्दैन।
होइन लाग्छ त्यो हिँड्न नसकिँदा लाग्छ तपाईँको चाहिँ के अरे यहाँ भन्न सजिलो छ होइन।
छिटो गइन्छ।
धेरै लाइन हो पूजा गर्नेको, हामी त जाउँ अगाडि,
हामी अगाडि नै जाउँ ल,
अगाडि जान सकिन्छ है।
यसो दर्शन गरेर फर्किन्छ।
आज अष्टमी तिथि र गोर्खाकालमा बलि दिँदैछ। तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ मान्छेहरूको पनि भिड छन्। यहाँ मन्दिरमा पूजा गर्नुको लागि लाइनमा बसिरहनु भएको छ। गर्मी छ। यहाँ गुरुहरूले चाहिँ जुत्ता चप्पल खोलिरहनु भएको छ।
जुत्ता यहाँ खोल्नु पर्ने हो।
यो कालिकाको दरबारमा चाहिँ यहाँ पुनर्निर्माण भइरहेको छ। हुन्छ, तर आज यो अष्टमी तिथि भएको हुनाले चाहिँ यहाँ विशेष चाहिँ पूजा हुँदैछ। त्यही भएर यहाँ आज बलि चढ्दैछ र यहाँ तपाईँ अति घुइँचो हुँदैछ। तर यहाँ हामी यहाँभित्र सुस्स हामी दर्शन मात्रै गरेर फर्किन्छौँ। त्यति गर्न पनि धेरै गाह्रो भइरहेको छ।
कालिका चढे हेर्नु, उता हेर्नु कालिका चढे।
यहाँ हेर्दै हुनुहुन्छ तपाईँले यहाँ
जाउँ हजुर, जाउँ न, जाउँ ल, जाउँ न, जाउँ ल, भयो ल।
काली देवतालाई खुसी बनाइरहनु भएको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ है, यहाँ उहाँलाई काली चढिरहेको जस्तो छ, उहाँलाई काली चढिरहेको जस्तो छ। र यहाँ हेर्दै हुनुहुन्छ, उहाँ पुरै उहाँलाई लागिरहेको छ, उहाँ घुमिरहनु भएको छ।
अनि आगोमा ढकेले है।
बाहिर बाहिर हिँड्नु
ल ल जय गोरखकाली माता। धेरै भिड छ, बाहिरैबाट हजुरलाई प्रणाम गर्छु, नमस्कार छ। मनले सम्पूर्ण आँटेको कुराहरू, चाहेको कुराहरू सम्पूर्ण पुरा होस् र आजको हाम्रो यस ज्योतिष सम्मेलन पनि राम्रोसँग पुरा होस्।
जय शम्भु, जय राष्ट्रवाद।
जय जय होस्।
के ल यता आउनुहोस्, यता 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 आउनुहोस्। यहाँ बसेर गर्नुहोस्। तपाईँ फेरि ढकाले ढकाले यता आउनुहुन्छ त अनि।
मान्छे धेरै भिडभाड भएकोले यहाँ अलिकति केही हो हल्ला पनि भइरहेको छ। यस्तै छ यो आज अष्टमी तिथिमा यस्तो खालको यो पुनर्निर्माण छ। यो दरबार हो, यो दरबार
सोलाई भयो, सोलाई राम्रो हुन्छ, पार्नु त सोलाई राम्रो हुन्छ। मम्मीको भएछ, मम्मीको।
उता जान मिल्दैन के अरे बाटो।
मेरो त बहिनीलाई।
भित्र जाने सम्भवै छैन, सम्भवै छैन।
हेर्दै हुनुहुन्छ। उहाँलाई काली चढेको छ, उहाँ यसमा काली देवता आएको छ।
धेरै साथीहरू आउनु त अब कता कता हुनुहुन्छ कता कता।
हजुर घर आइसम्म
ए तिर्का।
दामी हो।
भिड।
जय काली, जय काली, जय काली, जय काली।
उहाँलाई काली देवता चढेको है र उहाँले है उहाँलाई धेरै गाह्रो भइरहेको थियो है। तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँले अहिले काली देवतालाई विशेष प्रार्थना गरिरहनु भएको छ। धरती मातालाई पनि उहाँले ढोइरहनु भएको छ। हजुरको परिचय दिनु न, अहिले हजुरलाई अलिअलि अब कस्तो कस्तो भइरहेको छ? उहाँलाई गाह्रो हो, उहाँले दिन सक्नु भएन परिचय।
मेरो घर पट्यानी हो।
हजुर पटेनी हो चितवन।
हजुर, सुन्दर बस्ती 14, वार्ड नम्बर 14, बिमला तिमिल्सिना।
हजुर
हजुर, सब आमासम्म भएर आज गोर्खा कालिका भएर मन्दिरमा आइयो, पूजा गरियो। मैले झ्याम्मा समातिरहेको छु बाबाले दुर्गा कालिका।
तपाईँलाई अलिकति ए हजुर अझ पनि गाह्रो भइरहेको छ है।
धेरै बेर लाग्छ शान्त हुनलाई।
ए हस् हस् धन्यवाद। उहाँ चितवनबाट आउनुभएको छ, पटेनीबाट उहाँ समूहबाट आउनुभएको छ र उहाँलाई चाहिँ यहाँ शक्ति चढ्नु भएको रहेछ। उहाँलाई धेरै गाह्रो भइरहेको छ, उहाँलाई क्षमा गर्नु प्रार्थना गरिरहनु छ। उहाँले विशेष पूजाहरू गरिरहनु भएको छ। र यहाँ दर्शन पछाडि हामी बाहिर निस्किसक्यौँ र यहाँ भक्तजनहरूको लामो लाइन लागेको छ। यहाँ बलि दिनको लागि चाहिँ बोकाहरू लिएर आएको छ। बोकाहरू चाहिँ यहाँ टन्नै लाइनमा छन्, हेर्दै हुनुहुन्छ।
हजुर बिहानैदेखि गर्नु भइरहेको छ।